सहजीकरण गर्ने हिसाबले EU blue card पनि मन्त्रालयबाट जारी भएका विभिन्न परिपत्रहरू समेत नागरिकता वितरण जिल्ला।
सदनमा आज सम्भवतः विपदको पूर्व तयारीका लागि गृहमन्त्रीका हैसियतले सम्मानित सदनलाई केही जानकारी दिनुपर्ने कार्यसूची रहेको जस्तो बुझेको छु। त्यस्तो रहेको रहेछ भने बीचमा मैले निस्कनु पर्नेछ। त्यतिखेर पनि सचिवालयका साथीहरूले सक्रियताका साथ यहाँ उठेका विषयहरूलाई समावेश गर्नुहुनेछ र अन्त्यमा म फेरि आफ्ना कुराहरू अवश्य पनि राख्नेछु। आज केही कुराहरू मात्र म जानकारी गराउँछु, म लामो समय लिन्न। आज यहाँहरूकै कुरा धेरै सुन्ने, हाम्रा कुरा कम सुनाउने कार्यक्रम भएको हुनाले विशेष गरेर यो कार्यक्रमको हाम्रो उद्देश्य चाहिँ यसलाई समसामयिक बनाउने र यस समसामयिक विषयमा सूचनाहरू, निर्णयहरू आदान प्रदान हुन सकुन् भन्ने उद्देश्य छ एउटा। र विज्ञहरूसँगको अन्तर्क्रियाबाट हामीले जुन सुझाव प्राप्त गर्न सक्छौँ त्यो सुझाव गृह मन्त्रालयका लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, नेपाल सरकारका लागि त्यो अत्यन्तै महत्त्वपूर्ण हुन्छ। त्यसको उद्देश्यले आज कार्यक्रम आयोजना गरिएको छ। र कार्यान्वयन प्रणालीमा गर्नुपर्ने सुधार हाम्रा लागि मार्गदर्शन बन्न सक्छ आजको अन्तर्क्रिया भन्ने मैले अपेक्षा गरेको छु। त्यो उद्देश्यले पनि आजको अन्तर्क्रिया राखिएको छ र अन्तर्क्रियाबाट प्राप्त सुझावहरू समेत समावेश गरी नागरिकता कानुन तथा कार्यविधिको परिमार्जनलाई यसले मद्दत गर्नेछ भन्ने उद्देश्यका साथ कार्यक्रम राखिएको छ। आज विशेष गरेर चारवटा समूहमा प्यानल डिस्कसनको चाहिँ अवधारणा गृह मन्त्रालयले राखेको छ। यो प्यानल डिस्कसनमा जन्मका आधारमा नागरिकता प्राप्त नागरिकका सन्तानको नागरिकता प्राप्ति सम्बन्धी एउटा विषय हुन्छ। त्यस विषयमा प्यानलिस्टहरूसँग कुराकानी गर्ने हामीले निधो गरेका छौँ। त्यसै गरी गैर आवासीय नेपालीको नागरिकताको प्रमाणपत्र प्राप्तिका सन्दर्भमा थुप्रै गुनासाहरू, समस्याहरू, जटिलताहरू आएका भनिएको छ। ती जटिलता, समस्या, गुनासो र त्यसका समाधानको उपाय बारेमा एउटा प्यानलमा डिस्कस हुनेछ, छलफल हुनेछ। आमाको नाममा नागरिकता जारी गर्ने विषयका कयौं समस्याहरू निरन्तर हामीले महसुस गरिरहेका छौँ, हामी कहाँ आएको छ। यसलाई पनि यसका जटिलताका बारेमा र आगामी कार्यदिशाका बारेमा प्यानल डिस्कसन यस विषयमा हुनेछ। र विविध अन्तर्गत हामी पहिचान सहितको नागरिकता प्राप्ति, लिङ्ग परिवर्तन गरी नागरिकता जारी लगायतका विषय, नागरिकता परित्याग, नागरिकता पुनर्प्राप्ति अथवा तपाईँहरूले उठाउन चाहेका, भोग्नुभएका जटिलता रहेका विषयहरू, यहाँ LGBTIQ+ कम्युनिटीको कुरा पनि छ, यहाँ कयौँ अल्पसङ्ख्यकको कुराहरू छ, यहाँ कयौँ त्रुटिहरू भएका विषयहरू छन्, यहाँ कहीँ मानवीय त्रुटि, कसैले जानबुझी गरिएको त्रुटि, गलत लेखिएका कारण आमाकै नामको कुराकानी गर्दा बाबुको पहिचान नखुलेको भन्ने व्यवस्था गरिएको छ, तर बाबुको पहिचान त खुलेको छ, कुनै समय सर्टिफिकेटमा बाबुको नाम छ, तर आज बाबु कहाँ छन् थाहा छैन, तर बाबुको पहिचान खुल्यो त तपाईँको सर्टिफिकेटमा नाम छ भनेका कारणले कयौँ नेपाली नागरिकहरूले नागरिकता प्राप्त गर्ने जुन एउटा संविधान प्रदत्त अधिकार छ त्यसबाट वञ्चित हुनु परेको छ। अन्त्यमा म यति भन्न चाहन्छु कि नागरिकले नागरिकता प्राप्त गर्ने जस्तो महत्त्वपूर्ण अधिकारबाट नागरिकलाई वञ्चित नगराइयोस्, यसका जटिलताहरूलाई सम्बोधन गर्न सकियोस्, समावेश गर्न सकियोस् र प्रत्येक नागरिकलाई राज्यले प्रदान गर्नुपर्ने नागरिकको त्यो अधिकारमा कुनै किसिमको बाधा नहोस्, अझ सहजता होस् भन्ने उद्देश्यका साथ आजको कार्यक्रम राखिएको छ। विभिन्न मञ्चहरूमा, विभिन्न ठाउँमा, सदनदेखि सडकसम्म, विभिन्न फोरमहरूमा, विभिन्न राजनैतिक दलहरूले र संसारका विभिन्न कुनामा रहेका नेपालीहरूले नागरिकताको जटिलता सम्बन्धी, यसका प्राप्तिका समस्याहरू सम्बन्धी, यसका प्राविधिक पक्षहरू सम्बन्धी, यसको व्याख्याका विषयहरू सम्बन्धी, यस सम्बन्धी भएका निर्णयहरूका आधारमा पनि प्राप्त गर्न नसकेका विभिन्न भोगाईहरू सम्बन्धी कुराहरू थाहा पाइसकेपछि यसलाई आम नागरिकलाई सहज गर्ने हेतुले कार्यविधि बनाउनुपर्छ। यो रोक्न, अप्ठ्यारो पार्न होइन, खोल्न, सही गर्न, सही पाएका मान्छेहरूलाई, जो मानिसलाई कानुनले अधिकार दिएको छ त्यो अधिकार प्राप्त मानिसलाई सहजताका साथ प्राप्त गर्नको निमित्त जसले प्राप्त गर्न नसक्ने प्रावधान छ, कानुनले जहाँ वर्जित गरेको छ त्यसभन्दा बाहेक कानुनले, संविधानले, विधिले प्राप्त गर्न सक्ने मानिसहरूको अधिकारलाई सङ्कुचित होइन, त्यसको संरक्षण गर्ने हेतुले, सहज गर्ने हेतुले र यसलाई सरकारवालाहरूसँग छलफल गरी कार्यविधि बनाएर विधिका माध्यमबाट सम्बोधन गर्ने हेतुले एउटा सहजकर्ताको भूमिका निर्वाह गर्नुपर्छ तालुकदार मन्त्रालयले भन्ने हेतुले आजको कार्यक्रम आयोजना गरिएको छ। म आज प्यानलमा डिस्कसनमा आउनुभएका सम्पूर्ण साथीहरूलाई उपस्थितिका लागि धन्यवाद दिन चाहन्छु। आजको यो छलफल गहन बनोस्, सही बनोस् र समाधान उन्मुख बनोस् भन्ने कुराको शुभकामना पनि अभिव्यक्त गर्न चाहन्छु र आयोजक गृह मन्त्रालयका तर्फबाट जति पनि साथीहरूले मेहनत गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र आजको यो छलफल एउटा कोसेढुङ्गो साबित हुनेछ। निकट भविष्यमा गृह मन्त्रालयले जारी गर्न आँटेको, तयार गर्दै गरेको कार्यविधिका लागि आजको यो छलफलले अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने कुराहरूमा विश्वस्त रहँदै यहाँहरू सबैलाई पुनः स्वागत गर्दै आजको कार्यक्रमलाई, प्यानल डिस्कसनको यो कार्यक्रमलाई अगाडि बढाइदिन हुनको निमित्त अनुरोध गर्दै आफ्ना भनाइ टुङ्ग्याउँछु।
नागरिकता सम्बन्धी कुनै छुट्टै कानुनी व्यवस्था नभए तापनि नेपाली र गैर नेपालीलाई छुट्याएर राहदानी दिने प्रचलनमा रहेको देखिन्छ। पहिलो नागरिकता ऐन 2009 सालमा 15 दिनभित्र अनिवार्य रूपमा रायसहित परराष्ट्र मन्त्रालय मार्फत सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा पठाउनु पर्नेछ भन्ने कुरा उल्लेख भएको छ। अर्को यो दोस्रो बुँदामा चाहिँ अलिकति कतिपय एनआरएन नागरिकता लिने व्यक्तिहरूको चाहिँ अलिकति गुनासो रहेको छ। उपनियम 1 वा 2 मा मैले पढिनँ। नाता निवेदकको नाताभित्रको नेपाली नागरिकले र त्यस्तो नाताको व्यक्ति नभएमा सम्बन्धित व्यक्तिलाई चिन्ने नेपाली नागरिकले सम्बन्धित प्रमुख जिल्ला अधिकारी वा निजले तोकेको अधिकृत कर्मचारी समक्ष उपस्थित भई शनाखत गरिदिनु पर्नेछ भने त्यो कारणले गर्दा नागरिकता लिन उहाँहरू नेपाल आउनै पर्छ भनेपछि यो ठुलो समस्याको जस्तो रूपमा लाग्दैन। तर अब कतिपय जिल्ला प्रशासनबाट चाहिँ यो अलिकति गुनासोको रूपमा आएको छ भन्ने कुरा हामीले मन्त्रालयमा चाहिँ उहाँहरूको भनाइरहेको छ। त्यो कुरालाई मैले हाइलाइट गर्न खोजेँ। र तल मैले अघि नै पनि भनिसकेको छु, निवेदक विदेशी मुलुकको नागरिकता वा राजधानीको वैधताको विषयमा निज नागरिक रहेको मुलुक स्थित वा त्यस्तो मुलुक समेत हेर्ने कार्यक्षेत्र तोकिएको नेपाली कूटनीतिक नियोगसँग समेत उसको राजधानी सकल हो कि होइन, या के हो, त्याग गरेको हो कि होइन भनेर बुझ्न सक्ने व्यवस्था रहेको छ। अर्को यो हाम्रो एनआरएन सम्बन्धी नै हो। त्यसमा चाहिँ अघि नियमावलीमा भएको व्यवस्था मैले भनिहालेँ, यहाँ फेरि पनि पढ्न चाहेँ। जिल्ला प्रशासन कार्यालयबाट नेपाली नागरिकताको प्रमाणपत्र जारी भएको हो। सोही जिल्ला प्रशासन कार्यालयमा नेपाली नागरिकता ऐन नियम बमोजिम नागरिकता परित्याग गर्नुपर्नेछ। यो हाम्रो तलको यो जुन बुँदा नम्बर 1, 2, 3 छ, यो चाहिँ हाम्रो पछि हामीले परिपत्र गरेको हो सहजीकरण गर्नको लागि। जिल्ला प्रशासन कार्यालयबाट एनआरएन नागरिकता सम्बन्धी अलिकति गुनासो आइसकेपछि चाहिँ हामीले अलि स्पष्ट होस् भन्ने हिसाबले, जस्तो अविवाहित अवस्थामा माइतीतर्फबाट नेपाली नागरिकताको प्रमाणपत्र प्राप्त गरी साबिकमा नेपाल रहँदा अर्कै जिल्लामा विवाह भएका र पछि विदेशी मुलुकको नागरिकता प्राप्त गरेका महिलाहरूको हकमा नेपाली नागरिकता परित्याग भएको अभिलेखको प्रमाण यकिन गरी हाल बसोबास गरेको जिल्लाको जिल्ला प्रशासन कार्यालयबाट गैर आवासीय नेपाली नागरिकता जारी गर्न सकिन्छ।